नमस्कार, म नारायण सापकोटा। सेयर बजारको बारेमा अलिकति कुराकानी गरौँ आज। सेयर बजार तिनवटा कुरा महत्त्वपूर्ण ले प्रभावित हुन्छ। एउटा कम्पनीको फन्डामेन्टल भयो, अर्को प्राइस चार्ट भयो र तेस्रो चाहिँ बजारको मनोविज्ञान। तिनवटा कुराको संयोजन भएपछि सेयर मूल्य चाहिँ बढ्ने हुन्छ यदि सकारात्मक संयोजन भयो भने। अब तर एउटा यी तिनवटा कुरामध्ये कुनै चाहिँ अब नकारात्मक अवस्था भयो अथवा अर्थतन्त्र एकदमै कमजोर हुँदैछ भन्ने म्यासेजले अथवा नाफामा धेरै ट्याक्स तिर्नुपर्छ भन्ने त्रासले चाहिँ सेयर बजारमा नकारात्मक असर गर्छ। अब अहिले नेपालको सेयर बजारमा पनि वास्तवमा यो ट्याक्सको हल्ला जुन चाहिँ हल्लामै सीमित छ, कुनै डकुमेन्टेसन भएको अवस्था छैन, त्यसले अलिकति नकारात्मक असर परेको देखिन्छ पछिल्लो अवधिमा। तर विकली चार्टमा हेर्दाखेरि चाहिँ नेप्से अलिकति सामान्य रूपमा बुलिस छ। डेली चार्टमा चाहिँ फेरि बेरिस अलिकति देखिसक्यो। अब 52 हप्ताको हिसाबले हेर्दा पनि ब्याङ्किङ सेक्टर र अब अहिले पछिल्लो अवधिमा चाहिँ अब इन्सुरेन्स सेक्टर पनि अब माइनसमा गइसक्यो हेर्दाखेरि, नत्र केही सेक्टरहरू जुन चाहिँ बुलिस अवस्थामा छन्। अब अलिकति बजारको भनौँ न को कस्तो अवस्था छ त अहिले सेयर बजारलाई प्रभावित पार्ने महत्त्वपूर्ण कुरा चाहिँ ब्याजदर हो। ब्याजदर घट्दै आइराखेको अवस्था छ। ब्याङ्कमा चाहिँ निक्षेपको बढ्ने क्रम बढिराखेको छ, कर्जा लिने क्रम चाहिँ कम भइराखेको छ र ब्याजदर तल आइराखेको छ। अझ यो केन्द्रीय ब्याङ्कले 10% भन्दा एक महिनामा तल आउन नसक्ने ब्याजदर भनेको र त्यो धेरै तल नआएको हो, नत्र ब्याजदर चाहिँ धेरै तल आइसक्यो, कर्जाको डिमान्ड नै छैन। अब यसको अर्थ जहिले पनि के हुन्छ भने ब्याजदर र सेयरको मूल्य जहिले पनि विपरीत बाटोमा हिँड्छ। ब्याजदर तल आउने हो भने सेयरको मूल्य माथि जाने नै हुन्छ, अनि ब्याजदर माथि जाने हो भने सेयरको मूल्य तल आउने हुन्छ। त्यो नेपालमा मात्रै होइन, संसारभरि नै अन्तर्राष्ट्रिय बजारमा पनि त्यही हो। अहिले अमेरिकी बजारको अलिकति कुरा गर्दाखेरि जुन अब ब्याजदर घट्न थालेको छैन, तर ब्याजदर घट्छ, अब बढ्ने क्रम रोकियो भन्ने बित्तिकै सेयरको मूल्य चाहिँ बढेको बढै छ, ब्याजदर घट्न थालिसकेको छैन। अब घट्छ भन्दाखेरि नै सेयरको मूल्य चाहिँ धेरैचोटि चाहिँ 31 टाइम अल टाइम हाई बनाइसक्यो, जबकि ब्याजदर चाहिँ 23 वर्षकै उच्च तहमा छ। अब इन्डियाको सेयर बजार पनि त्यसै गरी बढेको छ। अब इन्डियाको सेयर बजार चाहिँ एउटा दक्षिण एसियामै ठुलो सेयर बजार हो भनौँ न। अब यो ठुलो देश भएको हिसाबले पनि ठुलो सेयर बजार हो, त्यसले पटक पटक अल टाइम हाई बनाइसक्यो। अब त्यहीँको सबभन्दा दक्षिण एसियामै नेपालको भन्दा पनि सानो सेयर बजार भुटानको सेयर बजार पनि पटक पटक अल टाइम हाई बनिरहेको छ। भन्दा अब जापानको सेयर बजार त्यस्तै छ। अब भन्दा अब युरोपको अधिकांश सेयर बजार बढिरहेको छ। अब नेपालको सेयर बजार भन्दा अन्तर्राष्ट्रिय तहसँग नेपालको अर्थतन्त्र त्यति नगाँसिएकोले पनि होला अन्य मुलुकसँगको सेयर बजारले अथवा अर्थतन्त्रले त्यति प्रत्यक्ष त्यति प्रभाव परेको देखिँदैन। तर अब बिस्तारै यो ब्याजदर जुन तल आइराखेको छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ ब्याजदर कै कारणले चाहिँ सेयरको मूल्यमा चाहिँ अहिले सुधार भइराखेको अवस्था छैन। कारण चाहिँ यो 15-20 करोडको जुन कर्जाको सीमा लागेर क्याप लगाएको छ केन्द्रीय ब्याङ्कले, त्यो कारणले पनि हो। अब त्यसपछि अहिले केन्द्रीय ब्याङ्कको नि अर्को म पछि कुरा राख्दैछु। अब विदेशी मुद्राको सञ्चित उच्च छ। अब विदेशी मुद्राको सञ्चित उच्च हुनु छ, जुन अब 2 वर्ष 3 वर्ष अगाडि जुन एक किसिमको डर त्रास थियो, डर त्रासमा हुनुपर्ने अवस्था त थिएन नेपालको कहिले पनि, किनभने वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या बढिरहेको थियो। नेपालको अर्थतन्त्र भनेकै वैदेशिक रोजगारीमा जाने अनि तिनीहरूले रेमिटेन्स पठाउने अनि त्यही रेमिटेन्स ल्याउने र अनि गाडी आयात गर्ने, सामान आयात गर्ने, अनि त्यो सामान आयात गर्दा कर उच्च दरले कर उठाउने, जस्तो गाडीमा 250% 300% कर उठाउने अनि त्यही पैसा लगेर चाहिँ खर्च गर्ने। अब विकास खर्चको लागि त नेपालको आम्दानी राजस्वले पैसा निस्किने अवस्थै छैन। अब त्यो जुन उठाइएको कर छ त्यो चाहिँ साधारण खर्चमा खर्च हुने, तलब भत्ता लगायतमा खर्च हुने, त्यही नै हो। तर अहिले अलिकति चाहिँ अब आयातमा नि अलिकति बन्न लाग्यो, आयात कम भयो र राजस्व कम उठ्यो। तर अहिले विदेशी मुद्राको सञ्चित यति उच्च छ कि यसले चाहिँ अब बिस्तारै आयात बढ्छ र राजस्व बढ्छ, अनि राजस्व बढेपछि सरकारको खर्च बढ्छ। अब अर्को रेमिटेन्स भित्राउने क्रम जुन एकदम बढ्दो छ। अब रेमिटेन्स विदेश जाने युवाहरू बढिरहेपछि रेमिटेन्स भित्राउने क्रम पनि बढ्छ नै। अनि नेपालको इकोनोमीमा एउटा र अहिलेसम्मको भनौँ न, अहिले चाहिँ अब पछिल्लो समय अलिकति पर्यटकले विदेशी मुद्रा पर्यटक आगमन बढेर विदेशी मुद्रा ल्याउनेमा नेपालभित्र आउनेमा क्रम बढ्दो छ भने नत्र युवाहरूले वैदेशिक रोजगारीमा काम गर्ने नै गरेर नै नेपालमा चाहिँ विदेशी मुद्राको सञ्चित बढ्ने हो र आयात सामान आयात गर्ने पैसा जुट्ने हो। अब अहिले यही विदेश जाने क्रम चाहिँ बढ्दो नै छ। त्यसकारण जब रेमिटेन्स इकोनोमी अब दीर्घकालमा हेर्दा पछिको लागि हेर्दा त्यो बलियो हुन सक्दैन, नत्र अहिले तत्काल हेर्दाखेरि चाहिँ विदेशी विनिमयको सञ्चित उच्च छ। स्वदेशमा भित्रिने भन्दा बाहिरिने भन्दा भित्रिने विदेशी मुद्राको भित्रिने क्रम चाहिँ बढी छ। त्यसकारण शोधनान्तर स्थिति पनि राम्रो छ भनेको। अब जब बाह्य अवस्था बिग्रन्छ त्यो बेलामा भित्री अवस्था बिस्तारै बिग्रिने हुन्छ। अब जस्तो त्यो अर्थतन्त्रका बाह्य सूचकहरू जब राम्रा हुन्छन् त्यसपछि भित्री सूचकहरू पनि बिस्तारै राम्रा नै हुन्छन्। त्यसको प्रभाव देखिन केही समय लाग्छ। अर्को चाहिँ पर्यटक आगमन बढ्दछ। पर्यटक आगमन होटलहरू खुले बढिरहेका छन्। अब बन्द हडताल एकदमै हटेको हिसाबले यो जुन हत्या हिंसादेखि लिएर धेरै अशान्तिका धेरै विगत चरण पार गर्यो नेपालले, त्यो अवस्था हेर्दा अहिले नेपालमा पर्यटक आगमन एकदमै बढ्ने। अब धार्मिक पर्यटन पशुपतिनाथदेखि बुद्ध भनौँ हिन्दू आउने इन्डियाकैलाई आधार मानेर अन्य संसारभरिकै आउँछन्। पशुपतिनाथ र हिन्दू पर्यटक आउने क्रम पनि एकदम बढ्न सक्छ नेपालको अवस्था। र अनि अर्को चाहिँ बुद्ध चिनिया पर्यटकलाई आकर्षित गर्ने जुन बुद्धको जन्मस्थल लुम्बिनी हो। धार्मिक पर्यटक त्यो हिसाबले बढ्न सक्छन् भने अरू पश्चिमा युरोपेली पर्यटक चाहिँ हिमालको डाँडापाखा घुम्नको लागि हिमालको कारणले नेपालमा चाहिँ आउन सक्छन्। त्यसकारण पर्यटक आगमन आउने धेरै बढ्ने अवस्था बढिरहेको भनिन्छ र अझै बढ्न सक्छ। र यसले चाहिँ विदेशी मुद्राको सञ्चित अहिले सञ्चितमा पर्यटक आगमनले योगदान पुर्याएको छ भने आउने दिनहरूमा यदि जुन अशान्ति नफैलिने हो भने अझै यसको योगदान बढ्न सक्छ। अहिले अब यति हुँदाहुँदै पनि अहिले अर्थतन्त्रमा माग बढ्न नसक्नुको एउटै कारण भनेको आयात कम हुनु हो। अब आयात बढ्नको लागि माग, बजारमा माग बढ्नको लागि के हुन्छ भने अब अहिले घर जग्गा कारोबार बढ्न थालिसकेको अवस्था छ। अब घर जग्गा कारोबार बढिसकेपछि अब सेयरको कारोबार पनि बढ्ने, अब बढेपछि अर्थतन्त्रमा माग बढ्न जान्छ। जस्तो भनौँ न कार किन्ने क्रम बढ्छ, घर किन्ने क्रम बढ्छ। जब घर किन्ने क्रम, घर बनाउने क्रम बढ्छ, त्यसले इँटाको डन्डीको काम माग बढाउँछ, सिमेन्टको माग बढाउँछ, अनि कामदारहरूको माग बढ्छ र अर्थतन्त्रमा चाहिँ डिमान्ड सिर्जना हुन्छ। अब अहिले हेर्दाखेरि अर्थतन्त्रमा माग बढ्नुमा नबढ्नुमा चाहिँ काठमाडौँमा जुन एउटा सडक सानो व्यवसायहरू थियो तिनीहरूको रोजगारी खोसियो। तिनीहरूले जुन सडकमै व्यापार गर्दै आएका थिए ती व्यापार गर्नेहरू धेरै अब ठ्याक्कै तथ्याङ्क त छैन, तर अनुमानित 5 लाख मान्छेहरूको चाहिँ रोजगारी खोसियो भन्ने अनुमान गर्ने हो भने त्यसले पनि अर्थतन्त्रमा माग नबढ्ने कुरामा सहयोग पुग्यो। काठमाडौँको जुन चलायमान बनाउँथ्यो अर्थतन्त्र, त्यसले चाहिँ अर्थतन्त्र चलायमान नबनाउन सहयोग पुग्यो। अब यो विषयमा काठमाडौँको मेयरले पनि रोजगारी सिर्जना गर्नेमा अब एउटा कुनै ठाउँ हेरेर उनीहरूलाई स्वरोजगारको दिन सक्छन्, अब दिनुपर्ने हो। यदि यी पढे लेखेका मेयरको चाहिँ अपेक्षाबाट मेयरबाट अपेक्षा गर्ने भनेको उनीहरूलाई चाहिँ कुनै न कुनै ठाउँ दिएर त्यो चाहिँ मान्छेलाई स्वरोजगार चाहिँ नगुमिने, जसले हिजो राखेर तिनीहरूलाई अब लाइसेन्स जारी गर्ने र लाइसेन्स जारी गरेर हुनसक्छ नि त। अब दरबार मार्गको एउटा रुट नै बेलुका 5 देखि 10 बजीसम्म बन्द गरिदियो भइगयो नि, दरबार मार्ग अगाडि नै, न्यु रोड अगाडि नै बेलुका 5 बजीदेखि 10 बजी बन्द गरिदियो भइगयो। अथवा बानेश्वर नै चाहिँ को अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जब त्यहाँ त्यो चाहिँ अनामनगर जाने बाटो अथवा नयाँ मानिसहरूदेखि पुरानो मानिसहरू, मैले उदाहरण दिएको यो, यही दिनुपर्छ यही गर्नुपर्छ भन्ने होइन, तर मान्छेलाई स्वरोजगारको लागि चाहिँ एउटा ठाउँ दिइदियो भने त्यसले चाहिँ इकोनोमी नै अर्थतन्त्रमा धेरै सकारात्मक प्रभाव पार्छ। र गर्ने अहिले यो मेयर हुने, मन्त्री हुने अथवा कुनै पनि एउटा जननिर्वाचित मान्छेहरूले गर्ने काम भनेको रोजगारी सिर्जना हो। एक नम्बर काम रोजगारी सिर्जना, विकासको पहिलो खुड्किलो रोजगारी हो। त्यसपछि अरू 2 नम्बर 3 नम्बर अरू कुराहरू हुन्। त्यसकारण रोजगारी सिर्जना, स्वरोजगार सिर्जना, भइरहेको स्वरोजगार चाहिँ घटाउने होइन, त्यसलाई चाहिँ व्यवस्थित गर्ने हो। त्यो काम चाहिँ अब काठमाडौँ महानगरपालिकाले बिस्तारै गर्दै जाला भन्ने आशा गरौँ। तर अहिले चाहिँ जुन काठमाडौँमा जुन स्वरोजगार घट्ने काम भएको छ त्यसले पनि अर्थतन्त्रलाई मन्दीमा लग्न, मन्दी त के भन्ने सुस्त बनाउनमा र माग बढ्न नसक्नु त्यो पनि एउटा कारण हो। आयातमा लगाइएको प्रतिबन्ध अर्को कारण थियो, घर जग्गाको जुन कारोबार रोकिएको थियो त्यो अर्को कारण थियो, अनि सेयरको कारोबारमा जुन यो 15 र 20 करोड पहिला 4 र 12 करोडको सीमा लाग्यो त्यो मन्दी अर्थतन्त्र माग बढ्न त्यो अर्को कारण थियो। अनि सहकारीको जुन सङ्कट देखियो, फटाइ गर्ने सहकारी ठगीको जुन देखियो त्यो नि अर्थतन्त्रमा चाहिँ माग बढ्न नसक्नुको अर्को कारण हो। तत्कालै यी सबै कारण अवस्थामा सुधार हुन नसक्यो भने बिस्तारै अब घर जग्गा कारोबार बढ्न थालिसक्यो। अब अहिले घर जग्गाको राजस्व बढेपछि कारोबार बढेको त्यसले चाहिँ देखाउँछ। जुन किताकाट खुल्यो, किताकाट रोकेर जुन अर्थतन्त्रलाई नै चलायमान मन्दीमा लग्ने प्रयास सुस्त बनाउने काम भएको थियो, त्यसले चाहिँ अब यो किताकाट खुलेपछि अहिले घर जग्गाको कारोबार बढ्न थालेको, मूल्य बढ्न थालेको, अनि बैङ्कबाट जाने कर्जा पनि बढ्न थालेको, यी कुराहरूले चाहिँ घर जग्गाको कारोबार बढ्न थाल्यो। अब त्यसले चाहिँ घर जग्गा कारोबार जब बढ्न थाल्छ त्यो त्यसपछि अलिक मूल्यमा पनि भनौँ न अब अहिले केही समय यो शिथिल भएको भएर तत्कालै त्यो प्रभाव नदेखिन सक्छ, 1-2 वर्ष अझै लाग्न सक्छ त्यो बुम हुन, राम्रो हुन देखिन, तर अहिले त्यसले सुधारको सङ्केत घर जग्गा कारोबार बढ्नेले पनि दिइसकेको छ। अब जुन ब्याजदर घट्दै जान्छ त्यो फेरि सुरुमै आउँछ। ब्याजदर घट्दै गइसकेपछि अब मान्छेले सस्तो ब्याजमा कर्जा लिने क्रम, अनि त्यो चाहिँ अब घर बनाउने, जग्गा किन्ने, सेयर किन्ने अथवा उद्योग व्यापारमा लगानी गर्नको लागि जब ब्याजदर तल आउँछ त्यसपछि चाहिँ कर्जा लिन थाल्छन् र त्यसले चाहिँ कर्जा लिन थालेपछि त्यो अलिकति इकोनोमी जुन सुस्त भएको छ त्यसमा पनि सहयोग पुग्छ। अब अर्को एउटा सेयर बजारकै फेरि कुरा गर्दा वाणिज्य ब्याङ्कहरूको सेयरको मूल्य अब जुन तहमा आएको छ, कुनै एउटा ब्याङ्कको कुरा नगरिकन 19वटा ब्याङ्ककै सेयरको मूल्यको कुरा गर्दाखेरि जुन तहमा आएको छ त्यो एकदमै न्यून छ। अब त्यहाँबाट यदि बजारै बेरिसै भइरहने हो अहिलेको जस्तै सेक्टर वाइज भन्ने वाणिज्य ब्याङ्कहरूको क्षेत्रमा भने पनि अब त्यो कति घट्ने, अब केही प्रतिशत घट्दाखेरि पनि ल 10% घट्दाखेरि नै पनि 150 रुपियाँमा आएको सेयरको मूल्य त 15 रुपियाँ मात्रै घट्न सक्छ अब। त्यसकारण यो चाहिँ वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य बटम तहमा आइसक्यो। अब यहाँबाट धेरै अब 10 अब मानौँ अझै बेरिस भएर 10% थप घट्यो अरे भने पनि अब 15 रुपियाँ घट्न सक्छ। 10% घट्दा पनि त्यो चाहिँ अब त्यो सेयरको मूल्य चाहिँ अब त्यहाँभन्दा तल जाने ठाउँहरू एकदम गयो भने पनि कति जाने भन्ने अघि तथ्य मैले राखिहालेँ। त्यसकारण अब त्यो उसमा चाहिँ अलिकति अब यो मौद्रिक नीतिले लचकता अपनाउँछ नै। अब लचक नभयो भने त अर्थतन्त्रमा कर्जाको मागै बढ्दैन। अब कर्जाको मागै अब 11%, 11.5%को लक्ष्यमा अहिले 5% पनि पुगेको छैन चालु आर्थिक वर्षमा भन्दाखेरि अब त्यो जुन कर्जाकामा लगाइएको सीमाहरू छ, विभिन्न यो सेयरमा लगाइएको क्याप भयो अनि विभिन्न कर्जामा गरिएको कडाइले चाहिँ कर्जा ब्याजदर तल आयो। अझै कडाइहरू त्यो नखोल्ने हो भने त कर्जाको माग बढ्दैन। अब कर्जाको माग नबढिकन त 6%को आर्थिक वृद्धि दर हासिल हुने सम्भव हुँदैन। त्यसकारण त्यो कर्जाको माग बढ्ने नीति नै अब केन्द्रीय ब्याङ्कले बिस्तारै लिन्छ। त्यो अब त्यो नलिकन अर्थतन्त्रमा डिमान्ड नै बढ्दैन, डिमान्ड र अर्थतन्त्र चलायमान नै हुँदैन। अब अहिलेको भनेको अर्थतन्त्रमा आयात बढ्न र राजस्व बढ्ने क्रम चाहिँ बाँकी हो। जुन विदेशी मुद्राको सञ्चित बढ्यो, रेमिटेन्स आउने क्रम बढ्यो, वैदेशिक रोजगारीमा जाने मान्छेहरू बढेपछि यो आयात बढ्न मात्रै बाँकी हो। आयात बढेपछि राजस्व बढिहाल्छ, किनभने आयातमा आधारित राजस्व हो नेपालको।
हाम्रो। अब आयात बढ्ने क्रम चाहिँ अब बिस्तारै अब अझै अझै लगाइएका सीमाहरू, तोकिएका सीमाहरू अझ अलिकति खुकुलो खुकुलो गरिदिने बित्तिकै आयात बढ्छ, आयात बढेपछि राजस्व बढ्छ र राजस्व बढेपछि अनि सरकारको खर्च गर्ने क्रम पनि क्षमता पनि बढ्ने हुन्छ। अब यो बैङ्कहरूले प्रोभिजनमा राखेको रकम भनेको छैन। अब त्यो नेपालको ब्याङ्किङ सिस्टमको अलिकति म यो छुट्टै भिडियो पनि यसको बनाउँला, तर आज एउटा यो टपिकमा अलिकति भन्दा बैङ्कहरूले जुन ब्याड लोन एक वर्ष भएपछि ब्याड लोन मानिन्छ। अब बैङ्कहरूले कस्तोलाई लोन दिन्छन् त? नेपालमा त त्यो धितोले राम्ररी नखाम्ने गरेर त लोन त कमै जान्छ, एकदमै थोरै प्रतिशत मात्रै जान्छ, नत्र धितोले खाम्नेमै जान्छ। चाहे त्यो घर जग्गा हुनसक्छ, चाहे त्यो प्रोजेक्ट हुनसक्छ, चाहे सेयर हुनसक्छ, अरू कुनै के। भनेपछि धितोले नखाम्नेमा त बैङ्कको लोन गएकै छैन र नेपालको ब्याङ्किङ सेक्टरको लोन नउठ्ने भन्ने त त्यो लोन नै अब केही नउठ्ने खराब ब्याड लोनमा जान सक्छ, तर नउठ्ने लोन हुँदै हुँदैन, किनभने सबै त्यो धितोमा आधारित लोन मात्रै छ, सम्पत्तिमा आधारित लोन मात्रै छ। त्यस कारण प्रोभिजनमा राखेको रकम चाहिँ त्यो अब अलिकति अर्थतन्त्रका यी गतिविधिहरू अलिकति बढ्ने, घर जग्गा कारोबार बढ्ने, यतापट्टि आयात बढ्ने, अनि सरकारको अलिकति खर्च बढ्ने, त्यो बिस्तारै अब विदेशी मुद्राको सञ्चित उच्च भएपछि त्यो हुन्छ नै र बैङ्कहरूको चाहिँ त्यो रकम बिस्तारै अब भनौँ न एक दुई वर्षैमा सबै फिर्ता आइसक्ने। त्यो प्रोभिजनमा राखेको त लस होइन नि त। अब जस्तो 3 महिना 1 महिना भाका नाग्यो, 3 महिना भाका नाग्यो, 6 महिना भाका नाग्यो, 9 महिना भाका नाग्यो अथवा एक वर्षै भाका नाग्यो भने लोन दिएको लोनमा त्यसमा चाहिँ प्रोभिजन राख्ने ब्याङ्कले राख्नुपर्ने हुन्छ। अब त्यो प्रोभिजन राखेको रकम त लस होइन, त्यो प्रोभिजनको कर्जा पनि उठ्ने र प्रोभिजन पनि फिर्ता आउने हुँदाखेरि त 1 करोड 1 अर्ब रुपियाँको लोन उठेको छैन, उदाहरण दिएको मैले। अब त्यसको लागि नउठेपछि चाहिँ अब त्यो खराब ब्याड लोन भयो, त्यस कारण त्यसलाई चाहिँ 1 अर्ब रुपियाँ नै अब प्रोभिजन राखेको छ। अब त त्यो लोन उठ्ने बित्तिकै त्यो लोन पनि उठ्छ र त्यो प्रोभिजनमा राखेको 2 अर्ब रुपियाँको चाहिँ फरक पर्छ ब्याङ्कहरूको। त्यस कारण यो ब्याङ्कहरूले प्रोभिजनमा राखेको रकम चाहिँ यो अब लाग्ला 6 महिना बढी लाग्ला, 1 वर्ष बढी लाग्ला, त्यो फिर्ता आउँछ। त्यो चाहिँ के अरे प्रोभिजनमा यति प्रोभिजनमा उति भनेर डराउनु पर्ने अवस्था नै हुँदैन। नेपालमा के को ब्याङ्कहरूले चाहिँ त्यो सबै धितोमा दिएको धितोले खाम्नेमा मात्रै लोन दिएको छ। उसको सम्पत्ति बिक्री गर्यो भने पनि त्यो पैसा उसले दिएको लोनभन्दा बढी नै पैसा उठाउने धितो लिएर मात्र लोन दिएको छ। त्यस कारण ब्याङ्कले दिएको लोनहरू चाहिँ त्यो पैसा नउठ्ला कि भन्ने अवस्थाको लोनहरू चाहिँ नेपालको अब छिटपुट अलग कुरा हो, नत्र त्यस्तो लोनहरू नै हुँदैन नेपालको ब्याङ्किङ सिस्टममा। अब मौद्रिक नीतिको बारेमा नि केही दिन अगाडि राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको ठ्याक्कै शब्दै प्रयोग गर्ने हो भने मैले 2 वर्षसम्म गाली खाएँ, अब चाहिँ गाली खाएँ, अब चाहिँ अलिकति नरम नीति लिन्छ, हामी त्यो विषयमा चाहिँ काम गरिरहेका छौँ भन्ने कुरा चाहिँ गभर्नरले भनिसक्नुभयो। अब मूल्यवृद्धि पनि नियन्त्रणमा छ, कर्जाको माग एकदम लो भयो छ, अनि ब्याजदर धेरै तल आइसक्यो भन्यो भने त्यो किन भयो त भन्दाखेरि त अब त्यो कडा मौद्रिक नीतिले, कर्जा नीतिले भनौँ, कडा कर्जा नीतिलाई नरम नीति नबनाइकन कर्जाको माग त बढ्नेवाला छैन। त्यस कारण मौद्रिक नीति कर्जाको सम्बन्धमा लचिलो बन्नै पर्ने हुन्छ। अब बन्दैन भने अर्थतन्त्र चलायमान हुँदैन, अर्थतन्त्र माग सिर्जना हुँदैन। त्यस कारण मौद्रिक नीति 2 महिना चाँडो 2 महिना ढिलो, त्यो लचिलो नभई सुखै छैन। त्यसले कर्जाको माग डिमान्ड बढाउनै पर्ने हुन्छ। अब कर्जाको विषयमा पनि अलिकति भ्रम फैलाउने काम भइरहेको छ। कर्जा लिने मान्छेहरू भनेका इकोनोमीका खेलाडीहरू हुन्। त्यो चाहिँ 100 जना मान्छे लिए, 200 जना मान्छे लिए भनेर एकदमै त्यो नचाहिने हल्ला र काम गरिरहेको छ। जबकि कर्जा लिने मान्छेले के गर्छ अर्थतन्त्रमा? त्यो जो कर्जा लिन्छ ब्याङ्कलाई ब्याज तिर्छ, उसले सरकारलाई राजस्व तिर्छ, अर्थतन्त्रमा रोजगारी सिर्जना गर्छ र अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउँछ। त्यो केही निश्चित मान्छेहरूले, अब निश्चित मान्छेसँग सम्पत्ति छ त भएको सम्पत्ति हुनेले कसलाई कर्जा दिन्छ ब्याङ्कले भने, अनि निश्चित मान्छेले लिए भनेर त्यो नचाहिने टिका टिप्पणी गरेर अनि त्यो व्यवसाय र ऊ छुट्याउने, ब्याङ्क छुट्याउने, ब्याङ्क भने व्यवसाय नै हो। ब्याङ्क भने र खुद्रा किराना पसल भने उयो हो, केही फरक छैन। त्यो कहाँबाट त्यो यो हाम्रो मानसिकता कुरा गर्ने तरिका, ब्याङ्क भने चाहिँ ब्याङ्क र किराना पसल एउटै हो। उसले पैसाको कारोबार किनबेच गर्छ भने किराना पसलले अरू सामान बेच्छ। त्यो ब्याङ्क भनेको चाहिँ छुट्टै त्यो चिज हुँदै होइन। त्यो र व्यवसाय र ब्याङ्क छुट्याउने भने त्यो गफ गर्न एकदम मजाको विषय हुन्छ, त्यो छुट्टिँदैन। त्यो भनेर त्यो न व्यवसाय, ब्याङ्क पनि व्यवसाय नै हो।
त्यस कारण यो म अब यो विषयहरूमा अलिकति छुट्टै विषयमा यो हो, यो यसमा अलिकति गर्न सकिन्छ। र ब्याङ्कको विषयमा अलिकति अब कर्जा चाहिँ तिर्दिनँ भन्ने, ब्याङ्कले चाहिँ चर्को ब्याजदर लियो भन्ने, त्यो कसले कर्जा लियो भनेको छ र त्यसलाई? त्यो अहिले जुन आन्दोलन गर्ने ब्याङ्क, त्यो ब्याङ्कको लोन तिर्दिनँ भनेर आन्दोलन गरेर त्यो नतिरिसकेको छ, झन् ब्याज बढ्छ, जरिवाना बढ्छ, त्यो लोन नतिरिसकेकै छैन। त्यो जसले अब लघुवित्त कम्पनीहरूलाई के भन्ने, अब अथवा राष्ट्र ब्याङ्कको स्वीकृतिमा चलेका ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लिएको लोन अब सहकारीमा गरे जस्तै गर्छु भनेर हल्लाखल्ला गरेर गरिराखेको होलान्, त्यो सम्भवै छैन। त्यो लोनले चाहिँ जसले त्यो लोनको चाहिँ ब्याज तिर्ने बरु अन्य उपाय अपनाएर जरिवाना छुट गरिदिए भन्ने भनेर त्यो अनुरोध गरेर गर्ने अलग कुरा हो। आन्दोलन गरेर ब्याज नतिरेर जरिवाना बढाउँदै गएर त्यो जुन छ त्यो लोन लिनलाई नै समस्या पर्ने हो। त्यस कारण नेपालको ब्याङ्किङ सेक्टरमा त्यो लोन उठ्दैन कि भन्ने कुरा चाहिँ अब 2-4% त अलग कुरा हो, त्यो चाहिँ समस्या पर्न सक्छ, व्यापार व्यवसाय गर्नेहरू टाटै पल्टिन सक्छ। अनि त्यो अब सम्पत्ति जुन धितो राखेको छ त्यो तत्काल बिक्री गर्न नसक्न सक्छ ब्याङ्कहरूले, त्यो चाहिँ गैर ब्याङ्किङ सम्पत्तिको रूपमा के अरे एउटा रहिरहन्छ, तर ब्याङ्कको ऊ नै नउठ्ने भन्ने हुँदै हुँदैन। तर मौद्रिक नीति खुकुलो नै आउँछ र 1-2 महिना टाइटै बस्छु अझै भन्ने भनेर जुन भन्ने नीति लिइराखे पनि अब त्यो ले चाहिँ अर्थतन्त्र चलायमान नै हुँदैन। सेयर बजारकै विषयमा हेर्ने हो भने पनि यो 1.5 दशक 2 दशक अगाडि र अहिलेको अवस्था धेरै फरक छ। मान्छे 60 लाखभन्दा बढी चाहिँ भन्दा 62-63 लाख मान्छेको डिम्याट एकाउन्ट भइसक्यो। अनि त्यसमा चाहिँ 25 लाख मान्छे चाहिँ सेकेन्डरी मार्केटमा सक्रिय छन् भने अब यो सबै माघि टोटल 62-63 लाख मान्छे नै चाहिँ आइपिओ समेत गरेर सेयर बजारमा सक्रिय भइसके। यो भनेको चाहिँ नेपालको 3 करोड पपुलेसनलाई नै सँगै जोडिन्छ 62 लाख मान्छेको चाहिँ त्यो सम्बन्ध चाहिँ। अब त्यो 62 लाख मान्छेहरूलाई यस्तो प्रभावित गर्ने, नकारात्मक प्रभावित गर्ने गरेर सेयर बजारका नीतिहरू जुन खास गरेर यो सेयर कर्जासँग सम्बन्धित नीतिहरू जसरी चलाइने गरेको छ त्यो अब बिस्तारै त्यसले चाहिँ त्यो नीति चलाउनेहरूलाई चाहिँ कठिन पर्न जान सक्छ। अब त्यसले यदि यसरी नै त्यो बजारलाई खेलाउने काम गर्दै जाने हो, केन्द्रीय ब्याङ्कले राष्ट्र ब्याङ्कले नीति चलाएर अनि करका दरहरू चलाएर अर्थ मन्त्रालयले भन्यो भने अब यो 62 लाख मान्छेमध्ये अधिकांश मान्छे चाहिँ विरोधमा उत्रिन्छ, सडकमा उत्रिन्छ र गाह्रो पर्छ प्रजातान्त्रिक व्यवस्था भएका मुलुकहरूमा। त्यस कारण यो नीतिहरू जुन खेलाइरहने कुरा छ, अब यसले चाहिँ नीति खेलाउने निकायहरूलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ। यो चाहिँ 62 लाख अझै यो सङ्ख्या बढ्दै जान्छ र यसको चाहिँ अब यदि यो एउटा ठुलो समूह भएको यस्तो सेक्टरमा चाहिँ अब जिस्काइरहने, चलाइरहने, बजारलाई उसलाई मन लागे अनुसार घटाउनु मन लागे घटाउने, सेयर कर्जा टाइट गर्ने अनि बढाउनु मन लाग्यो भने सेयर कर्जा खुकुलो गर्ने जुन काम राष्ट्र ब्याङ्कले यो अहिलेको राष्ट्र ब्याङ्कले होइन यो 20औं वर्षदेखि यो गर्दै आएको छ। यी कुराले चाहिँ अब केन्द्रीय ब्याङ्कहरू, सञ्चालक समितिहरू, गभर्नरहरू, अर्थमन्त्री, अर्थ सचिवहरूलाई नै अप्ठ्यारो पर्नु पर्छ। अब संस्थाहरूलाई नै उनीहरूले यो नीतिमा यसरी खेल्दाखेरि यो 62 लाख मान्छेहरू जुन छन् सेयर बजारमा, अब यिनीहरूको प्रेसर र दबाब चाहिँ अब जस्तो पहिला थियो नि त्यो सडकमा चाहिँ तेस्रो पक्ष बिमा नगर्दाखेरि कति त्यो सडकमा आन्दोलन हुन्थ्यो, कति त्यो दुर्घटना भएपछि कति समस्या हुन्थ्यो, तर त्यो तेस्रो पक्ष बिमा भयो हुने जुन व्यवस्था भयो त्यसपछि अहिले सडकमा त्यस्तो हुँदैन नि, त्यस्तो सडकमा नागरिक आउँदैन नि। त्यसकारण यो अब जथाभावी गरिरहेसम्मका नियम र कानुन पालना चाहिँ जुन सरकारी निकायमा पदमा बस्नेहरूले चाहिँ जुन सेयर कर्जाको सेयर बजारसँग सम्बन्धित नीतिहरू, कर नीतिहरू, कर्जा नीतिहरू, यी नीतिहरू अनि जथाभावी भनौँ न कहिले 51वटा कम्पनी राम्रो भन्ने, के अरे नराम्रो भन्ने, धितोपत्र बोर्डका काम, यस्ता कार्यहरू गर्दाखेरि चाहिँ अब लगानीकर्ताहरू सडकमा पटक पटक निस्किसकेका छन्। अब यस्तो कामहरू जारी राख्ने निकायलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ। त्यसकारण अब यो 62 लाख लगानीकर्ताको लाई जिस्काउने काम र यिनीहरूलाई चाहिँ नकारात्मक असर पर्ने काम चाहिँ गर्दा सरकारी निकायहरूले गरिरहन सक्दैनन्। अब गर्न थाल्यो भने उनीहरूलाई नै अप्ठ्यारो पर्छ। अर्को चाहिँ अब स्टक ब्रोकरको खुला नीति। अब भनौँ न अब 62 लाखकै अलिकति कुरा गर्दाखेरि अब देशभरि जुन अनलाइन कारोबार सुरु भयो अनि ब्रोकरहरूको सङ्ख्या पनि अब बढ्यो। यो हुँदाखेरि अब देशमा पहिला भनौँ 1.5 दशक अगाडि भन्ने हो भने अब देशभरिका मान्छेले सेयर किन्न बेच्न सक्दैनथे। अब अहिले त देशभरिको मात्रै होइन, एकाउन्ट खोलेपछि अथवा एकाउन्ट बाहिरै बसेर खोल्यो भने विदेशमा गएका नेपालीहरूले समेत सेयर किनबेच मजाले गर्न सक्छन्। त्यस कारण यो चाहिँ डिमान्ड अलिकति बजार बढ्न थालेपछि चाहिँ अब त्यो डिमान्ड चाहिँ एकदमै किन्ने मान्छेहरू चाहिँ धेरै बढ्छन् बजारमा।
अहिले चाहिँ एक किसिमको त्रास, डर र त्रास भइरहेको कारणले बजारमा डिमान्ड बायरहरू नआएका हुन्। तर बजार बढ्न थालोस् त त्यो त धेरै चाँडो धेरै माथि पुग्छ। अब स्टक ब्रोकरको खुला नीतिले पनि बजार सुधारमा धेरै सहयोग पुगेको छ। अब चाहिँ बिस्तारै स्टक ब्रोकरहरूले पनि स्टक ब्रोकरहरूबिच प्रतिस्पर्धा, के सुविधा दिने, के दिने आफ्ना ग्राहकहरूलाई भनौँ न, आफ्नो कम्पनीबाट खरिद बिक्री गर्नेहरूलाई भन्ने जुन छ उनीहरूले त्यो गर्दै जान्छन्। अब मात्र यिनीहरूलाई औजार दिने, जस्तो अब अहिले बजारमा जुन अप्सन छैन, अप्सनका औजारहरू हुन्छ, घट्दाखेरि पनि सेल गर्न, सर्ट सेल गर्न मिल्ने नीति हुनु पर्यो, मार्जिन लेन्डिङको काम दिनु पर्यो। मार्जिन लेन्डिङको टपिकमा म अहिले आउँदैछु। यिनीहरू दिने बित्तिकै यो स्टक ब्रोकरको खुला नीति अनि अझ नयाँ स्टक एक्सचेन्ज आउने हो भने त झन् स्टक ब्रोकरहरू अझ एकदम सुविधासहित आउने हुन्छन्। त्यसकारण स्टक ब्रोकरको खुला नीतिले पनि सेयर बजारलाई चाहिँ को विकासमा सहयोग नै पुग्छ। अब निजी क्षेत्रको स्टक एक्सचेन्ज आउने सम्भावना पनि त्यति नै बढी छ। अब अहिले कसलाई दिने भन्ने विषयमा चाहिँ एउटा राजनीतिक तहमा एउटा खिचातानी भइरहेको भए पनि निजी क्षेत्रको स्टक एक्सचेन्ज ल्याउँदाखेरि नेपालको सेयर बजार सुधार हुन्छ, एउटा त्यो पक्ष छ भने अर्को चाहिँ अब आफ्नो मान्छे कसलाई दिने भन्ने हिसाबले पनि लाइसेन्स दिने सम्भावना रहन्छ। सरकारमा बस्नेहरूले त्यो अथवा धितोपत्र बोर्डमा धितोपत्र बोर्डको अध्यक्ष आफू अनुकूलको ल्याएर र अनि स्टक एक्सचेन्ज चाहिँ आफू अनुकूलका नजिकका मान्छे कोही मान्छे मध्येलाई अथवा दबाब दिने अथवा केही स्वार्थ गाँसिएका जुनसुकै कारण होस्, तर निजी क्षेत्रको स्टक एक्सचेन्ज आउने सम्भावना धेरै छ। निजी क्षेत्रको स्टक एक्सचेन्ज आइसकेपछि त्यो स्टक एक्सचेन्जले त अब अहिलेको नेपाल स्टक एक्सचेन्ज जसरी चलेर सम्भावना हुँदैन, त्यो चल्न पनि सक्दैन। त्यसले त आधुनिक प्रविधिहरू ल्याउनै पर्ने हुन्छ अनि नयाँ नयाँ स्टक ब्रोकरहरू त्योसँग सम्बन्धित हुन्छन् नै। भन्दाखेरि बजार चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको बन्ने, बजार टु वेको बन्ने, बजारमा मार्जिन लेन्डिङ सुरु हुने, बजारमा चाहिँ सेल गर्दाखेरि मार्केट प्राइसमा सेकेन्ड भरमै बिक्री हुने, बाई गर्दाखेरि मार्केट प्राइसमा सेकेन्ड भरमै किन्न सकिने, त्यस्तो अवस्था चाहिँ निजी क्षेत्रको स्टक एक्सचेन्ज आउँदा बन्न सक्छ। र निजी क्षेत्रको स्टक एक्सचेन्ज ल्याउने कुरा चाहिँ अब अहिले रोकिएको देखिए पनि अब सरकारमा बस्नेहरूले अब हाम्रो नजिकका मान्छेहरू भनेर जसले दिए पनि अब सबै नेपालीले नै पाउने हुन्, किन कसले पायो कसले पाएन भन्ने कुरा त इन्भेस्टरलाई त आओस् भन्ने हो, कसले पाउने भन्ने कुरासँग भन्दा पनि स्टक एक्सचेन्ज आउनु चाहिँ महत्त्वपूर्ण हुन्छ नेपालको बजार विकासको, सेयर बजारको विकासको लागि। त्यस्तै कमोडिटी स्टक एक्सचेन्ज ल्याउने आधार, कानुनी आधार सबै तयार भएको छ, हेर्ने कसलाई दिने भन्ने कुराले नै रोकिएर बसेको छ अहिले। कमोडिटी स्टक एक्सचेन्ज ल्याउँदाखेरि चाहिँ अब त कमोडिटी मार्केट सुरु हुने त भइहाल्यो। अब त्यसमा त्योसँगै यो डेरिभेटिभ भनौँ न अप्सन मार्केट पनि कमोडिटी स्टक एक्सचेन्ज मार्फत सुरु हुन्छ। त्यस कारण अब झन्डै अब अप्सन भनेको चाहिँ घट्दा पनि कमाउने, बढ्दा पनि टु वेको हुन्छ। त्यस कारण कमोडिटी स्टक एक्सचेन्ज ल्याउने बित्तिकै डेरिभेटिभ मार्केट पनि नेपालमा सुरु हुन्छ र एउटा नेपालको सेयर बजार चाहिँ अर्को चरणमा प्रवेश गर्छ। यस कमोडिटी स्टक एक्सचेन्जको बारेमा पनि छुट्टै भिडियो बनाउन सकिन्छ। अब ब्रोकर मार्फत मार्जिन लेन्डिङ सुरु गर्ने कुरा चाहिँ अब अहिले जुन बैङ्कको सहायक कम्पनीहरूलाई ले लाइसेन्स पाए ब्रोकरको, त्यसले पनि सहयोग पुग्छ मार्जिन लेन्डिङ ब्रोकर मार्फत सुरु गर्न। किनभने अब अहिले यो व्यक्तिले चलाइराखेको चाहिँ कम्पनीभन्दा बढी व्यक्तिको फर्ममै केन्द्रित थिए स्टक ब्रोकरहरू भने अब यो बैङ्कको सहायक कम्पनीहरू चाहिँ तिनीहरू चाहिँ मा चाहिँ बढी कर्पोरेट कल्चर बढी हुन्छ र तिनीहरूले चाहिँ मार्फत चाहिँ मार्जिन लेन्डिङ जुन ब्रोकर मार्फत सुरु हुने सम्भावना चाहिँ चाँडो हुन्छ। र अब केही प्राविधिक कारणले मात्रै सुरु भइसकेको पनि रोकिएको हो, तर ब्रोकर मार्फत मार्जिन लेन्डिङ नेपालको सेयर बजारमा सुरु हुन धेरै समय लाग्दैन। त्यस कारण यो पनि पोजिटिभ पक्ष छ। अब बैङ्कको सहायक कम्पनीको ब्रोकर लाइसेन्स जुन डिलर भनिएको छ, अब यो चाहिँ नागरिक लगानी कोषको लाइन डिलर भनिएको छ। अब डिलरहरूको चाहिँ यो बजार निर्माता को रूपमा काम गर्न यिनीहरूले चाहिँ मार्केट प्राइसमा हुने बित्तिकै सेकेन्ड भरमा किन्ने, मार्केट प्राइसमा बेच किन्न खोज्नेलाई सेकेन्ड भरमा बिक्री गरिदिने अनि मार्केट प्राइसमा बिक्री गर्न खोज्नेको सेकेन्ड भरमा किन्ने काम चाहिँ बजार निर्माताहरूको हुन्छ। अब यिनीहरूले त्यो काम पनि बजार निर्मातासँगै यो भनौँ न अनि यो मार्जिन लेन्डिङ सुरु गर्ने कुरा र बजारको विकासमा चाहिँ यो संस्थाहरू, यो व्यक्तिले चलाएका स्टक ब्रोकरहरूभन्दा बैङ्कका सहायक कम्पनीहरू चाहिँ बढी प्रभावकारी हुन सक्छन्। त्यसकारण यो यसले पनि नेपालको सेयर बजारलाई चाहिँ पोजिटिभ नै अब अवस्थामा लैजान्छ। अब अहिले चाहिँ एउटा यो सहकारीको जुन समस्या देखियो, यसले सेयरको मूल्य सेयर बजारदेखि यो अर्थतन्त्रमा डिमान्ड मन्दी जस्तो देखिनुमा, नेपालको अर्थतन्त्रमा सुस्तता देखिनुमा सहकारीको समस्या प्रमुख पनि एउटा प्रमुख कारण हो। अब यसलाई यो सहकारीको पनि अब छानबिन हुने क्रम बढ्ने, यसमा फटाइ गर्नेहरूलाई कारवाही हुने क्रम बढेपछि अब मान्छे यो ठगी गर्ने गरेर गर्ने क्रम चाहिँ घट्ने अनि ठगी गर्नेहरू चाहिँ समातिने, जरिवाना पर्ने र तिनीहरूले चाहिँ पर्ने हुनाले पनि अब यो सहकारीको जुन समस्या छ, सहकारीमा देखिएका समस्याहरू पनि बिस्तारै ती ठगी गर्नेहरू समातिने, ठगी गर्नेहरू कारवाही पर्ने। अब जस्तो 5 लाखसम्मको निक्षेप फिर्ता गर्ने भनेर त अहिले सरकारले भनिसकेको छ, त्यो पैसा चाहिँ सहकारीको सम्पत्ति बिक्री गरेर जसरी भए पनि 5 लाख फिर्ताको सम्मको निक्षेप फिर्ता गर्दा पनि धेरै फरक पर्छ। अनि सहकारीमा पनि उसको सम्पत्ति हुन्छ छ, तिनी सम्पत्तिहरू बिक्री गरेर पनि निक्षेपै फिर्ता गर्न सकिने अवस्था हुनसक्छ र फटाइ गर्नेहरू कारवाहीमा तानिन सक्छन्। यसले पनि अब बिस्तारै आउने दिनहरू सकारात्मक हुन सक्छ सेयर बजारको लागि। अब एनआरएनलाई सेयर बजारमा ल्याउने भनेको धेरै पटकको बजेटमा भनियो। अनि मैले केही दिन अगाडि चाहिँ धितोपत्र बोर्डका पूर्व अध्यक्ष रेवत बहादुर कार्कीसँग कुरा गरेको थिएँ। अब एनआरएनलाई सेयर बजारमा ल्याउन चाहिँ उहाँको अनुसार एउटा एकाउन्ट चाहिँ डलर एकाउन्ट चाहिँ खोल्न दिने, त्यही डलर एकाउन्ट मार्फत चाहिँ उनीहरूले किनबेच त्यसैबाट पैसा तान्छन्, त्यसैमा उ गर्छन्, ब्रोकर एकाउन्टमा किन्छन् र केही गाह्रै छैन, यो त सानो थोरै निर्णय गरे पुग्ने, कुनै असिलो छैन भन्नुभएको छ। भनेपछि एनआरएनलाई नेपालको सेयर बजारमा लग्न खुला गर्न पनि कुनै गाह्रो कुरो होइन रहेछ भन्ने कुराको उहाँको भनाइबाट देखिन्छ। त्यो एउटा प्रक्रिया पुरा गर्ने। अब यो एनआरएन जुन डेभलपमेन्ट फन्ड छ, त्यो फन्डका लागि पनि एउटा कानुनहरू चाहिँ धेरै कानुनहरू अहिले परिवर्तन भइसकेको र हिसाबले एनआरएनहरूलाई चाहिँ एउटा फन्डमा विश्वभरका विदेशमा रहेका नेपालीहरूकै मात्रै लगानीमा चाहिँ एउटा एनआरएन डेभलपमेन्ट फन्ड बनाउने जुन काम अगाडि बढेको छ, त्यसले पनि अब एनआरएनलाई सेयर बजारमा ल्याउने ती कानुनहरू पनि परिवर्तन भएर सहज हुने सम्भावना देखिन्छ। अब तर काममै नभइकन चाहिँ भइहाल्न सक्छ भन्ने त देखिँदैन। अर्को चाहिँ डे ट्रेडिङ। डे ट्रेडिङ भनेको चाहिँ के हुँदो रहेछ अन्तर्राष्ट्रिय बजार हेर्दाखेरि, अब जस्तो मैले नै अब अहिले म अमेरिकाको सेयर बजारको नि सेयर को किनबेचको अनुभवको हिसाबले भन्दाखेरि डे ट्रेडिङ भनेको चाहिँ धेरै यो बजारमा चाहिँ स्वरोजगार सिर्जना गर्ने काम हो। डे ट्रेडिङ गर्छ, उसले कमाउँछ, नोक्सान गर्छ, अलग कुरा। अब यो सर्ट टर्म ट्रेड गर्ने, डे ट्रेडिङ गर्नेहरूले चाहिँ इन्डियाको सेबीको अध्ययनअनुसार पनि 11%ले मात्रै कमाएको, बाँकीले चाहिँ 89%ले गुमाएको सर्ट टर्म ट्रेडिङ गर्नेहरूले भन्ने डाटा चाहिँ केही समय अगाडि प्रकाशित भएको थियो। अनि अन्तर्राष्ट्रिय बजार अमेरिका होस् कि जापान होस् कि अथवा कोरिया होस् कि यो अन्तर्राष्ट्रिय बजारमा अब समग्र युरोप होस्, यो चाहिँ कस्तो देखिँदो रहेछ भने 5देखि 10%ले मात्रै कमाउने रहेछन् डे ट्रेडिङ गर्नेहरूले। तर अब 5देखि 10% मात्रैले कमाए पनि यो चाहिँ धेरै लाखौँलाई स्वरोजगार सिर्जना हुने, रोजगारी सिर्जना हुने एउटा ठाउँ डे ट्रेडिङ मान्न हुँदो रहेछ। अनि अब नेपालमा पनि डे ट्रेडिङ सुरु गर्न चाहिँ मार्जिन लेन्डिङ सुरु नभई चाहिँ डे ट्रेडिङ सम्भव छैन। अनि मार्केट टु वे नभइकन नि त्यो डे ट्रेडिङको कुनै अर्थ छैन। त्यस कारण लाखौँ मान्छेहरू चाहिँ त्यो डे ट्रेडिङमा आबद्ध भएर अब भनौँ न यो नचाहिँदो जुलुसमा ननिस्किने, आफ्नो यता पैसा डुब्छ भन्यो भने त त्यो मान्छेहरू अब आफ्नै ट्रेडिङ गरेर बस्छ नि, कहाँ त्यो फुर्सदमा थिँदैन। त्यस कारण यो डे ट्रेडिङ चाहिँ नेपालको सेयर बजारमा का लागि धेरै महत्त्वपूर्ण छ र बिस्तारै यो नयाँ स्टक एक्सचेन्ज आउने कुराहरूले, यो बजार सुधार हुने नियमका कुराहरूले डे ट्रेडिङ सुरु गर्ने बिस्तारै ढिला चाँडो नगरी हुँदैन नि होला भन्ने आशा गरौँ। दोहोरो मार्केट भनेको चाहिँ कस्तो हुन्छ भने अब यो स्टक ब्रोकरकोमा नै बाट त कुनै सेयर छैन, आफूसँग छैन, मसँग चाहिँ अब भनौँ एक कुनै कम्पनीको सेयर छैन भने त्यो सेयर नभएको सेयर पनि मैले सेल गर्न मिल्यो, सर्ट सेल भन्छ यसलाई। त्यसरी चाहिँ मूल्य घट्दाखेरि पनि त्यसरी सेल गर्ने, मूल्य बढ्दाखेरि जसरी कमाइ हुन्छ, मूल्य घट्छ सर्ट सेल गरेको सेयरमा मूल्य घट्दाखेरि त्यसरी नै कमाइ हुन्छ, जति घट्यो त्यति कमाउने हुन्छ। अनि त्यो छोटो अवधि राख्छ त्यो। अनि त्यो दोहोरो मार्केट बनाएको बन्ने नबनिकन चाहिँ नेपालको सेयर मार्केटमा अब यो डे ट्रेडिङ को लागि पनि र अनि मार्केटमा चाहिँ अब मार्केट भनेको त त्यो बढे मात्रै कमाउने त्यो किसिमको बजार त बजार भएन। अब जस्तो 3200बाट नेप्से घट्यो, 3200बाट नेप्से घटेर 1800 आयो।
अब दोहोरो मार्केट भएको भए के हुन्थ्यो भने त्यो नेप्से चाहिँ 2900 2800तिर आउने बित्तिकै त्यो प्रफिट बुक गर्न थाल्थ्यो र अनि त्यो मार्केट फेरि माथि गइहाल्थ्यो। त्यो दोहोरो मार्केट हुँदाखेरि चाहिँ त्यस्तो बजार स्थायित्वको लागि पनि दोहोरो मार्केट चाहिने हुँदो रहेछ। अब जसरी अर्थतन्त्र बलियो भए सेयरको मूल्य बढ्छ भनिन्छ, यो सही हो। अर्थतन्त्र बलियो हुँदै जाँदाखेरि कम्पनीको प्रफिट बढ्दै जान्छ। अब जब अनि कम्पनीको प्रफिट बढ्दै गइसकेपछि सेयर पाउने रिटर्न पनि बढ्छ, अनि रिटर्न बढ्न थालेपछि अनि सेयरको मूल्य पनि बढ्छ। यो अर्थतन्त्र बलियो हुँदाखेरि सेयरको मूल्य बढ्ने आधार भयो। तर अर्को एउटा आधार पनि हुन्छ जुनको सेयरको मूल्य बढ्दा पनि अर्थतन्त्र झन् बलियो हुन्छ, भनेको कुल ग्रास्त उत्पादन झन् बढ्छ। अब जस्तो सेयरको मूल्य बढेपछि के हुन्छ भने बजारमा डिमान्ड बढ्छ। डिमान्ड मान्छेले चाहिँ सेयरको मूल्य बढेपछि मसँग सम्पत्ति धेरै भयो, मसँग 1 करोडको सम्पत्ति थियो, 1.5 करोड भयो भने के भन्यो भने मसँग त सम्पत्ति मैले त 1.5 करोड भएको देख्छु र मैले चाहिँ त्यो मेरो खर्च बढाउँछु, मैले अर्थतन्त्रमा चाहिँ कुनै न कुनै काम त्यो खर्च गर्ने काम गर्छु र त्यसले चाहिँ अर्थतन्त्रलाई झन् वृद्धि दिन्छ। त्यस कारण यो मूल्य, सेयरको मूल्य अर्थतन्त्र बलियो हुँदा मात्रै सेयरको मूल्य बढ्छ भन्ने कुरा यो सत्य हुँदाहुँदै पनि सेयरको मूल्य बढ्दा पनि अर्थतन्त्र बलियो हुन्छ, अर्थतन्त्र बढ्न सहयोग पुग्छ। अब नेपालको बजारमा अब जुन बैंक तथा वित्तीय संस्था केन्द्रित अहिले पनि बैंक तथा वित्तीय संस्था र केही हाइड्रो ठुला कम्पनीहरूको मात्रै 70% होल्ड छ। नेपालको 70% बजारलाई होल्ड छ अहिले बजार पुँजीकरणको आधारमा। अब 33 खर्ब, 32-33 खर्बको बजार अहिले पनि छ। भनेपछि अब यो बजारमा कम्पनीहरूको सङ्ख्या बढ्दो छ। अब भिन्न भिन्न सेक्टरका कम्पनीहरू आउँदछन्, अब आइराखेका छन्, सूचीकृत भइराखेका छन्। अनि अर्को चाहिँ जुन यी सूचीकृत हुँदाखेरि आइपिओमा चाहिँ अहिले सप्लाई कन्ट्रोल गरेर जस्तो अब वैदेशिक रोजगारीमा जानेलाई आरक्षण गरिएको छ, म्युचुअल फन्डलाई आरक्षण गरिएको छ। अनि यो हिसाबले अनि कति बेच्न नमिल्ने अवधि गरेर चाहिँ सप्लाई कन्ट्रोल भएको छ। अब यो बजारमा कम्पनीको सङ्ख्या थपिनेको विषयमा कुरा गर्दाखेरि यो कम्पनीको सङ्ख्या थपिँदाखेरि चाहिँ बजारमा डाइभर्सिटी भएको छ, धेरै कम्पनीको फरक फरक कम्पनीको सेयर किन्न पाइने अवस्था छ र बजारको चाहिँ विकास भइरहेको छ। यसले चाहिँ आउने दिनहरूमा अझ राम्रो गर्दै जान्छ। अब आइपिओको कुरा गर्दा आइपिओ किन्नमा जुन आकर्षण छ, बिस्तारै त्यो आइपिओ किन्ने मान्छेहरू चाहिँ सेकेन्डरी मार्केटमा प्रवेश गर्छ र सेकेन्डरी मार्केटमा चाहिँ इन्भेस्टरको सङ्ख्या बढ्दै जान्छ। आइपिओमा आकर्षण भयो भन्ने अहिले जुन देखिएको छ, 10 वर्ष अगाडिको तुलनामा तीमा धेरै मान्छेहरू अहिले आइपिओ मार्फत सेकेन्डरी मार्केटमा प्रवेश गरेका छन् र अहिलेका मान्छेहरू चाहिँ अब 5 वर्ष 2 वर्षपछि चाहिँ ती धेरै मान्छेहरू चाहिँ सेकेन्डरी मार्केटमा पुग्छन् र बजारमा चाहिँ जुन कम्पनीको सङ्ख्या थपिएको छ त्यसले इन्भेस्टरहरू बढाउने काम गर्छ र आइपिओले पनि सेकेन्डरी मार्केटमा इन्भेस्टरहरूलाई तान्छ। जस्तो अब अहिले आइपिओ किन्ने इन्भेस्टरहरूले चाहिँ एकदमै भ्यालु कम्पनीहरूको मूल्य चाहिँ त्यो आइपिओकै प्राइसमा आउँदाखेरि पनि त्यो किन्नुपर्छ भन्नेतिर तिनीहरूको ध्यान पुगेको छैन। जुन त बियरिस हुँदा त्यस्तै हुन्छ, जति त्यो घट्यो त्यति के नकिन्नेहरू हुन्छन्, बेच्नेहरू बढ्छन्, अनि तर जति मूल्य बढ्यो त्यति किन्नेहरू आउँछन्, बाहिरहरू आउने हुन्छन्। त्यो अब बजारको नियमै त्यो सम्पत्तिको मूल्यमा त्यही नै हुन्छ प्रायः। त्यो नै अहिले नेपालको सेयर बजारको खास गरेर वाणिज्य ब्याङ्कहरू, अब ठुला अरू कुनै पनि कम्पनीहरू, हाइड्रो पावर अथवा अरू कुनै कम्पनीहरूको सेयर मूल्य चाहिँ जुन रूपमा तल आएको छ, एकदमै आइपिओ प्राइसमा आएको छ, त्यसमा पनि अब अहिले खास आकर्षण छैन। तर त्यो अब जब बढ्न थाल्छ नि फेरि त्यसमा आकर्षण नै बढ्ने हुन्छ। कम्पनीको सङ्ख्या बढ्दाखेरि पनि बजार सुधारमा सहयोग नै पुगेको छ। अब छोटो अवधिको लगानी, अब अहिले चाहिँ लामो अवधिको लगानी गर्ने मान्छेहरू पनि छोटो अवधिमा टर्न भएका छन्। अब यो चाहिँ हप्ता, विक, महिनामा टर्न भएका छन्। अब यो लामो अवधि 2-4 वर्ष होल्ड गर्ने इन्भेस्टरहरू पनि अहिले छोटो अवधि मात्रै सेयर होल्ड गर्न थालेका छन्। अलिकति नफा भएपछि बिक्री गरेर निस्किहाल्ने, किनभने अब यो नीतिगत अस्थिरता, सेयर कर्जासँग सम्बन्धित नीतिहरू चलाइदिनका कारणले पनि यो बजारमा चाहिँ यो छोटो अवधि लगानी गर्ने ट्रेन्ड बढेको हो। अब नत्र नेपाल चाहिँ अहिले टु वे छैन, टु वे नभएको हिसाबले नेपालमा चाहिँ ट्रेडिङ गर्ने चाहिँ कम हुनुपर्थ्यो। तर यस्तो भयो कि अस्थिर बनाइदियो कि यो केन्द्रीय ब्याङ्क, राष्ट्र ब्याङ्कले खास गरेर यो कर्जाको नीति चलाएर सेयर कर्जासँग सम्बन्धित यो चलाउने जहिले पनि चलाइदिइरहने गरेर बजार चाहिँ यो लङ टर्म होल्ड गर्नेहरू इन्भेस्टरहरूको सङ्ख्या चाहिँ घट्यो र अहिले छोटो अवधि लगानी गर्नेहरू बढेका छन्। अब तर अब बिस्तारै के हुन्छ भने अब यो नीति यसरी चलाइरहँदाखेरि यिनीहरूले अब यो मान्छेहरू चाहिँ भोलि अघि पनि मैले भने अब यिनीहरूको विरोधमा निस्किन्छन्, सडकमा निस्किन्छन्। अब त्यसको विकल्पै हुँदैन। अब नीतिहरू चाहिँ चलाइरहने, त्यो जिस्काइरहने, बजार चाहिँ सेयरको मूल्य बढ्नै हुँदैन भन्ने, जुन काम सरकारी निकायमा बस्नेहरूले गरिरहेका छन् त्यसले चाहिँ भोलि त्यो आकर्षित बनाउँछ इन्भेस्टरहरूलाई, ट्रेडरहरूलाई, र अब त्यो बिस्तारै नीतिहरू सुधार्न उनीहरूले सरकारी निकायहरू बाध्य हुन्छन्। र त्यसपछि चाहिँ जब नीतिहरू स्थिर हुन्छन् त्यसपछि लामो अवधिको लगानी सुरु हुन्छ। नीतिहरू स्थिर हुन साथै अब त्यो भनौँ न अब सेयर होल्ड गरेपछि केही आम्दानी गरिराख्ने अप्सन मार्केट, कमोडिटी मार्केटले चाहिँ त्यो अप्सन मार्केट ल्याउँछ। त्यस कारण त्यो अप्सन मार्केटबाट केही आम्दानी गरिराख्ने अवस्था भनौँ बजार विकासको कुरा हो भइसकेपछि अनि लामो अवधि लगानी गर्ने इन्भेस्टरहरूको सङ्ख्या बढ्छ। जब लामो अवधि नीतिगत स्थिरता हुन्छ त्यसले लामो अवधिको लगानी ल्याउँछ। अनि त्यो लामो अवधिको लगानी चाहिँ अब जस्तो भनौँ न एनआरएनको लगानी खुला हुने र नीतिगत स्थिरता हुने कुराहरूले चाहिँ लामो अवधिको लगानीलाई नेपालको सेयर बजार प्रसिद्ध गर्छ। अब करको दरको अन्ड्यौल चाहिँ अब केही वर्षदेखि यो पुँजीगत लाभ कर चाहिँ को दर चाहिँ चलाएको छैन सरकारले, यो राम्रो पक्ष हो। अब यो राम्रो गरेको पक्षलाई नराम्रो भन्न मिल्दैन। अब सुझाव दियो अरे भनेर करमा कसले सुझाव दिइरहन्छ, अध्ययन गरिरहन्छ, जबसम्म त्यो सरकारले कार्यान्वयनमा ल्याउँदैन तबसम्म त्यसमा आत्तिनुपर्ने, अन्यलमा पर्नुपर्ने त कुनै कारण छैन। अहिले पछिल्लो अवधिमा नेपालको सेयर बजारमा चाहिँ यो करको अन्ड्यौल सरकारले ल्याएकै छैन, कसैले सुझाव दियो अरे, कसैले बोल्यो अरे, कसैले लेख्यो अरे भन्दैमा त्यो बजारको मान्छेहरू चाहिँ आत्तिनुपर्ने केही कुरै छैन, किनभने सरकारले त्यो नीति अवलम्बन गरेकै छैन। त्यस कारण यो करको दरको अन्ड्यौलबाट मुक्त हुनु नै राम्रो हुन्छ। धितोपत्र बोर्डमा पनि नयाँ अध्यक्ष ल्याउने कुरामा पनि जति राजनीति गरे पनि नयाँ अध्यक्ष त नल्याइसकेकै छैन, नजिकका मान्छे हुन्, टाढाका मान्छे हुन्, सत्ताधारीहरूको। त्यस कारण धितोपत्र बोर्डमा पनि ढिला चाँडो नयाँ अध्यक्ष आउँछ र त्यो उसले बजारको अध्यक्ष आएपछि अब काम देखाउने हिसाबले पनि अब केही अपवादमा भएकै केही कामहरू अलि प्रभावकारी ढङ्गले अगाडि बढ्छन्। अब अर्थमन्त्री, अहिलेको अर्थमन्त्री वर्षमान पुन भनौँ, अब हिजो आउने पनि अब वर्षमान पुनभन्दा अगाडि प्रकाश शरण महत पनि सेयर बजारप्रति नकारात्मक होइनन्। त्यस्तो वर्षमान पुनले अभिव्यक्ति नै सकारात्मक छ। अब एमालेबाट विष्णु पौडेल आउँदाखेरि पनि त्यस्तै अवस्था थियो, अब सकारात्मक अवस्था थियो। सबभन्दा बढी अब सकारात्मक इन्भेस्टरहरू चाहिँ आशावादी वादी चाहिँ विष्णु पौडेल हुँदाखेरिदेखि र विष्णु पौडेल आउने भनेपछि पनि सेयरको मूल्य बढ्यो। अब त्यो अवस्था हुँदाखेरि पनि अब तिनटै पार्टी भनौँ काङ्ग्रेस, एमाले, माओवादी नै आउँदाखेरि पनि अब बजारप्रति ओहो फलानु आएर अब मूल्य घट्छ भन्ने अवस्था चाहिँ अब रहेन। तैपनि अलिकति अब उदार र अनुदार भन्ने चाहिँ हुँदो रहेछ। अब त्यो नीतिगत तहमा निर्णय गर्दाखेरि देखिने कुरा उदार र अनुदार भन्ने। अब बिस्तारै चाहिँ यो चाहिँ फलानु अर्थमन्त्री पार्टीको अर्थमन्त्री बन्ने हो, त्यस कारण अब बजारमा चाहिँ नकारात्मक असर पर्छ भन्ने जुन विगतको अवस्था थियो त्यो अवस्था चाहिँ अहिले रहेन। अब सबै चाहिँ अब खुला अर्थतन्त्रप्रति नै सबै भनौँ न प्रतिबद्ध जस्तै देखिए। अब त्यसमा अब राज्यको भूमिकाले त राज्यले गर्न सक्ने कि तलब अहिले भइराखेकै सिस्टममा तलब खुवाउनु धौधौ छ भने अरू राज्यले गर्नु के नै सक्छ। अब आम्दानी बढाएर भोलि कोष बलियो बनायो भने अलग कुरा हुनसक्छ, नत्र अब खुला अर्थतन्त्र सबैप्रति सबै प्रतिबद्ध नै देखिए। त्यसले चाहिँ खुला अर्थतन्त्रप्रति प्रतिबद्ध हुँदाखेरि चाहिँ त्यसको पनि सेयर बजारमा बिस्तारै सकारात्मक प्रभाव पर्छ। अब अहिले सेमी भनौँ न सेमी अनलाइन हो नेपालको सेयर बजार। अब बिस्तारै यो पूर्ण अनलाइनमा जाने आशा पनि गर्न सकिन्छ। अब पूर्ण अनलाइनमा गएपछि चाहिँ एउटा इन्भेस्टरले आइपिओ किनोस् कि सेकेन्डरी मार्केटमा किनोस् कि जेसुकै गरोस्, स्टक मार्केटमा गएर सेयर किन्ने, आइपिओ होस् कि सेकेन्डरी मार्केट होस्, दुवैबाट भने चाहिँ एउटा स्टक ब्रोकरकोमा एउटा एकाउन्ट खोलेपछि पुग्ने अवस्था सिर्जना हुनुपर्छ र बिस्तारै त्यो पनि होला भन्न सकिन्छ। अब अहिले भनौँ न अब आए तत्कालै अब नेपाल स्टक एक्सचेन्ज सरकारी निकाय हो, यसलाई नि अब काम गरौँ भन्यो भने त उसले नि काम गर्न धेरै सक्छ, तर सरकारी प्रक्रियाहरू यति लामो छन् कि कुनै कुनै कुरा खरिद गर्नको लागि, कुनै अब काम गर्नको लागि धेरै कठिन छ, त्यति कठिन बनाइएको छ। अब जब कि गर्नुपर्ने चाहिँ के हो भने कसैले गल्ती गर्छ भने त्यसलाई पछि कारवाही गर्ने हो, तर पहिला चाहिँ काम गर्न चाहिँ सजिलो नियम कानुनहरू प्रक्रियाहरू चाहिँ सजिलो बनाइनु पर्ने हो। अब काहीँ फटाइ हुन्छ भने त्यो काम भइसकेपछि त्यहाँ काहीँ फटाइ गरेको छ भने अनि त्यसलाई कारवाही गर्नुपर्ने चाहिँ त्यो हो। तर हाम्रो अब प्रक्रियामा चाहिँ प्रक्रियागत झन्झटै धेरै सिर्जना गरिएको छ, जबकि प्रक्रियागत झन्झटले भ्रष्टाचार कम हुने होइन, अनियमितता कम हुने होइन, त्यसले अनियमितता बनाउने झन् बढाउने हुन्छ। त्यही कारण प्रक्रियागत झन्झट सिर्जना गर्ने नियमहरू सुधार्न जरुरी हुन्छ। अब अहिले अर्को एउटा चाहिँ निराश निजी क्षेत्र, अब यो कर्जा लिने कुरामा होस् अथवा अहिलेका विभिन्न कारणहरूले कुराले मिनबहादुर गुरुङको कुरा, अरुण चौधरीको कुरा, कैलाश सिरियाका कुराहरूले निजी क्षेत्रमा चाहिँ एउटा निराशापन छ। उनीहरू चाहिँ नयाँ इन्भेस्ट गर्ने, कर्जा लिएर लगानी गर्ने, भनौँ न उद्योग गर्ने, खोल्ने, व्यापार गर्ने, सेयरमा लगानी गर्ने प्रायः ती एउटै मान्छेहरू हुन्छन्। ती मान्छेहरूले नै सेयर किनिरहेका हुन्छन्, तिनीहरूले व्यापार गरिरहेका हुन्छन्, तिनीहरूले उद्योग चलाइरहेका हुन्छन्। सेयरमा लगानी गर्ने मान्छे छुट्टै आउँछ, अनि व्यापार गर्ने मान्छे छुट्टै हो र उद्योग गर्ने मान्छे छुट्टै हो भन्ने कुरा नै त्यो गलत हो। त्यो सबै मान्छेहरू त्यो रिस्क लिने क्षमता भएका मान्छेहरू त्यो सबै तिनटै क्षेत्रमा हुन्छन्। त्यस कारण यो व्यापार गर्ने के अरे ब्याङ्कको प्रमोटरहरूले धेरै ऋण लिए भन्ने, अब यो एकदमै त्यो निजी क्षेत्रलाई एकदमै हतोत्साही बनाउने काम, निराश बनाउने काम चाहिँ अहिले भएको छ। अब बिस्तारै भनौँ, अब संसदमा पनि उद्योग व्यापार लगानी गर्ने मान्छेहरूको सङ्ख्या बढ्नु पर्यो, संसद हुनेहरूको सङ्ख्या बढ्नु पर्यो, अनि त्यसपछि मन्त्री हुनेहरू ठाउँमा पनि उद्योग व्यापार लगानी गर्ने मान्छेहरूको सङ्ख्या बढ्नु पर्यो, राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा उद्योग व्यापार लगानी गर्ने मान्छेहरूको सङ्ख्या बढ्नु पर्यो, जागिरी मानसिकताका मान्छेहरूभन्दा। अब कर्मचारी तन्त्र एउटा लोकसेवा आयोगले छ, अब त्यहाँ पनि अब कसरी उद्योग व्यापार लगानी भन्ने मान्छे बुझ्ने मान्छेहरू कसरी पुग्ने होइन। अब त्यो ती समग्र क्षेत्र भनौँ न नगरपालिकादेखि वडादेखि नै त्यो उद्योग व्यापार र लगानी भन्ने बुझेका मान्छेहरूको बाहुल्यता बढ्न जानु पर्यो। अब भोट दिने, भोट हाल्दाखेरि पनि ओहो यो उद्योग व्यापार र लगानी भन्ने बुझेको मान्छे हो, यसले रोजगारी सिर्जना गर्छ भन्ने मान्छेहरूतिर भोट जानु पर्यो, न कि ओहो यो त उद्योग व्यापार गर्ने मान्छे हो, यो त स्वार्थ बाँच्छ, कानुन यसले चाहिँ उसको पक्षमा बनाउँछ भन्ने हिसाबको जुन अब मिडियाबाजीदेखि समग्र अधिकांश मान्छेहरूले चाहिँ अहिले चाहिँ उद्योग व्यापार र लगानी गर्ने मान्छेहरूलाई चाहिँ गलत बनाउन खोज्छन् र केही नगर्ने बेरोजगार राजनीति गर्ने मान्छे बेरोजगार बस्ने, त्यो केही काम नगर्ने तर धन सम्पत्ति कमाउने। अब अनि कर्मचारीहरू जुन चाहिँ सरकारी जागिर खाएर बसेका छन् कर्मचारीहरू, उनीहरूको एउटा तलब, निश्चित तलब लिन्छन्, न उनीहरूले जोखिम लिन्छन्, न कुनै चाहिँ मेहनत भनौँ न अब जागिर 10 to 5 गर्ने कामलाई अब मेहनत मान्ने हो भने मेहनतै होला, न उनीहरूले त कुनै जोखिम लिएर काम गरेका हुँदैनन् नि सरकारी कर्मचारीहरूले। उनीहरूलाई त लगानी व्यापार उद्योग व्यापार र लगानीसँग के मतलब भयो, उनीहरूले त्यस्तै कामहरू गर्ने भयो। त्यस कारण उद्योग व्यापार र लगानी को गर्ने मान्छेहरू चाहिँ सर्वत्र अब फैलिनुपर्छ। अब यो न कि यो संसदमा चाहिँ उद्योग व्यापार गर्ने मान्छेहरू, लगानी गर्ने मान्छेहरू को चाहिँ स्वार्थ बाजिन्छ भन्नेतिर होइन, अब ती मान्छेहरू नै बढी आउनुपर्छ भन्नेतिरको बहस चाहिँ अब बढ्न सक्यो भनेदेखि अब बिस्तारै बढ्छ नि, हुने नै त्यही हो। अब विश्वका अब सम्पन्न मुलुकहरूतिर हेर्ने हो भने नि अब उद्योग व्यापार लगानी गर्ने जीवनभरि एउटा क्यारियर बनाएका, उनी क्षेत्रमा बनाएका मान्छेहरू नै अब राष्ट्रपति हुन थाले, प्रधानमन्त्री हुन थाले, संसदमा तिनीहरूको बाहुल्यता हुन थाल्यो। अब तिनीहरूलाई नै रोजगारीको बारेमा तिनीहरूलाई नै बढी थाहा हुन्छ। जब रोजगारी भनौँ न अब मेयर हुने, अब काठमाडौँको अहिले मेयरको बालेनकै कुरा गर्दाखेरि पनि उसले चाहिँ अरू अरू सबै कुराहरू गर्दा गर्दै उसले एक नम्बरमा चाहिँ रोजगारी सिर्जनाको कुरा अथवा स्वरोजगार नगुम्ने कुरालाई प्राथमिकता दिनु पर्थ्यो मैले हेर्दाखेरि चाहिँ। अब धेरै मान्छेहरूले चाहिँ भन्छन् ओहो यस्तो गर्यो उस्तो गर्यो त्यस्तो गर्यो उस्तो गर्यो, त्यो सबै दुई नम्बर काम हुन्। एक नम्बर प्रायोरिटीको काम भनेको रोजगारी सिर्जना हो। मान्छेको जब रोजगार भनेको एक नम्बर हुन्छ। कुनै पनि मेयरले वडाध्यक्षदेखि लिएर सब मान्छेहरू उद्योग व्यापार लगानी रोजगार यो कुरालाई जब प्रायोरिटी एक नम्बर प्रायोरिटीमा राख्छ, त्यसपछि मात्रै त्यो देशको अर्थतन्त्रले त्यो देशमा चाहिँ अब को भनौँ नेपाल जस्तो देश हो भने त वैदेशिक रोजगारमा जाने क्रम बढेकै उद्योग व्यापार लगानी र रोजगारीलाई हतोत्साही गरिएकै कारण नै वैदेशिक रोजगारीमा जाने क्रम बढेको हो। अब उद्योग व्यापार लगानी र रोजगारीलाई प्राथमिकता दिने क्रम बढ्छ बिस्तारै, नबढी सुकै छैन, बढ्छ नै। र बिस्तारै यस्ता भ्रमहरू जुन उद्योग व्यापार लगानी गर्ने मान्छेहरू गलत हुन् भन्ने जुन भ्रम फैलाइएका छन्, विष घोलिएको छ, ती कम हुँदै जान्छन्। र अब मैले फेरि अब यो सेयर बजार केन्द्रित भएर मैले इकोनोमीको कुरा राखेर यो भिडियो बनाएँ। सेयर बजार, नेपालको सेयर बजार तत्काल अब हेर्दाखेरि अब निराशाजनक रूपमा हेर्ने हो भने त दुधको किसानहरूको दुधको पैसा पनि पेमेन्ट नगर्नेहरूले सेयर बजारको के विकास गर्लान् भनेर पनि हेर्न सकिन्छ। त्यो एङ्गलले हेर्दाखेरि चाहिँ त्यो ठिक हो पनि। यिनीहरू अब कसो किसानको दुधको पैसा पेमेन्ट नगर्ने मान्छेहरू त कारबाहीमा पर्नु पर्थ्यो। निर्माण व्यवसायको उनीहरूले काम गरेको पैसा पेमेन्ट नगर्ने, सरकारले पेमेन्ट गर्न नसक्ने भन्ने हुन्छ र कहीँ हुँदैन। त्यो पेमेन्ट नगरेको हो, त्यो व्यवस्थापन को अकर्मण्यता हो, सरकारी जुन व्यवस्थापन गर्नुपर्ने छ त्यो अकर्मण्यता हो, तिनीहरूलाई कारवाही हुनुपर्छ। त्यो पेमेन्ट नगरी बस्नेहरूलाई कारवाही हुनुपर्छ। त्यो दिनहरू बिस्तारै आउँछन्। अब भोलि अदालतले नै कारवाही गरिदिने दिनहरू आउँछन्। बिस्तारै अर्थतन्त्र, खुला समाज, अब यो निर्वाचनले राम्रा मान्छेहरू चुनिन्छन्, उद्योग व्यापार लगानी र रोजगारी सिर्जनामा केन्द्रित हुने मान्छेहरू चुनिन्छन्। यो बेरोजगार मान्छेहरू, यो जिन्दगीभर राजनीति गर्ने नाममा बेरोजगार बसेर हिँडेका मान्छेहरू चाहिँ यो सांसद हुने, मन्त्री हुने र अनि त्यो बेरोजगारी स्वभावका मान्छेहरू चाहिँ भनौँ न केन्द्रीय ब्याङ्कको सञ्चालक समितिमा हुने, अनि अर्थ मन्त्रालयमा हुने, सरकारको सबै अङ्गहरूमा तिनीहरू नै हुने, ती अवस्थाहरू बिस्तारै कम हुँदै गएर उद्योग व्यापार र लगानी रोजगारी केन्द्रित माइन्ड भएका मान्छेहरूको सङ्ख्या र त्यसमा संलग्न भएको मान्छेहरूको सङ्ख्या जुन बढ्दै जाने अवस्था खुला समाजले यो निर्वाचन प्रक्रिया बहुदलीय व्यवस्थाले बिस्तारै त्यो क्रम बढाउँदै जान्छ र अर्थतन्त्र सुध्रिँदै जान्छ, नेपालको सेयर बजार पनि बलियो र वृद्धि हुँदै जान्छ। अब अन्त्यमा भन्दा अहिले भुटान जसरी नेपाल दक्षिण एसियाको सबभन्दा सानो बजार हो, अल टाइम हाई बनाएको छ। भारत दक्षिण एसियाको सबभन्दा ठुलो बजार हो, पटक पटक धेरै पटक अल टाइम हाई बनाएको छ। अब अमेरिका भन्ने हो भने जापान, कोरिया, युरोपका धेरै संसारभरका चाइनाको मार्केट पनि अब त्यो धेरै लोमा पुगेर अहिले सुध्रिन थालेको छ। सुधारका लागि गभर्मेन्टले काम गरिरहेछ। यो हिसाबले हेर्दा हेर्दाखेरि अब नेपालको सेयर बजार चाहिँ अन्तर्राष्ट्रिय बजारसँग लिङ्क नभएको देखिन्छ अहिले, किनभने अब ती छिमेकी भुटान र भारतको सेयर बजार चाहिँ अल टाइम हाई भएर जाँदाखेरि चाहिँ नेपालको सेयर बजार चाहिँ तल आइरहेको अवस्था छ। त्यसकारण अब यी अवस्थाहरू बिस्तारै सुधार हुँदै जालान् र सुधार हुन्छन् पनि भन्ने आशा राखौँ। र अब यो बजारमा चाहिँ अहिले जुन पछिल्लो अवधि करका लगायतका यो नचाहिने हल्ला चलाइएका छन्, यी हल्लामा लागेर सेयरमा चाहिँ त्यसको पछि नदौड्यौँ र एउटा चाहिँ value investing, long term investing, राम्रो कम्पनीहरूको सेयर जुन चाहिँ सस्तोमा पाइने अवस्था छ त्यो अवस्थालाई अध्ययन गरौँ त्यो र कमाउने काम, इन्भेस्ट गरेर कमाउने काम गरौँ। मेरो यही सुझाव विश्लेषणसहित यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते। यो सेयरपुर च्यानल सब्सक्राइब गरिदिनु होला। म फेरि भन्छु नमस्ते।